बिआरआईको सम्झौता त भएको छ, निश्चित रूपले लामो समयपछि बिआरआईको सम्झौता भयो, यो सकारात्मक पक्ष हो। तर कार्यान्वयनको पक्षको सन्दर्भमा अझै पनि चुनौती छ। कार्यान्वयनको सन्दर्भमा चुनौतीहरू कहाँ देखिन्छ त भन्दाखेरि हाम्रो आफ्नै कारणहरूले गर्दाखेरि पनि केही चुनौतीहरू रहेका चाहिँ छन् र यसमा विभिन्न खालका बहसहरू त आफ्नो ठाउँमा छँदैछ। बहसको अतिरिक्त पछिल्लो समयमा अदालतले गरेको एउटा फैसला, नेपालको अदालतले गरेको फैसला तपाईँको चाहिँ राष्ट्रिय निकुञ्जहरूमा पूर्वाधार निर्माण गर्ने विषयमा चाहिँ अदालतले जुन रोका गर्ने भनेर जो फैसला गरेको छ, के अरे संवैधानिक इजलासले जुन फैसला गरेको छ र त्यो फैसलाले गर्दाखेरि चाहिँ अब राष्ट्रिय निकुञ्जहरू जस्तो उत्तरतर्फका सडकहरू, बाटाहरू, कनेक्टिभिटीहरू जोड्ने बाटाहरू अधिकांश राष्ट्रिय निकुञ्जभित्र पर्छ। अब राष्ट्रिय निकुञ्जभित्रको पूर्वाधार निर्माण गर्ने सवालमा अदालतले जुन फैसला गरेको छ त्यो पनि संवैधानिक इजलासले, जसको पुनरावलोकन गर्ने ठाउँ नै छैन, अहिलेको चाहिँ प्रणालीभित्र पुनरावलोकन गर्ने ठाउँ नै छैन, त्यस्तो अवस्थामा जुन फैसला गरेको छ त्यो फैसलाले गर्दाखेरि अब यो पूर्वाधार विकासको क्षेत्रमा, राष्ट्रिय निकुञ्जभित्र पूर्वाधार विकासको क्षेत्रमा कसरी लैजाने भन्ने एउटा ठुलो च्यालेन्ज चाहिँ देखिन्छ। यो विषयमा पनि नेपाल सरकारले गम्भीरतापूर्वक लिनुपर्ने अवस्था छ। किन त भन्दाखेरि विगत कालमा चाहिँ राष्ट्रिय निकुञ्जभित्र राष्ट्रिय गौरवका आयोजना भनेर चाहिँ सरकारले डिफाइन गरेका परियोजनाहरूको सन्दर्भमा राष्ट्रिय निकुञ्जको सहमति, के अरे राष्ट्रिय योजना आयोगको सहमति, वन मन्त्रालयको सहमति आदिबाट चाहिँ क्याबिनेटले निर्णय गरेर प्रक्रियाहरू अगाडि बढाउने गरिरहेको हो। तर अहिले पछिल्लो समयमा सर्वोच्च अदालतको फैसलाले गर्दाखेरि चाहिँ यो प्रक्रिया अगाडि बढ्न सक्ने देखिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो स्थितिमा चाहिँ राष्ट्रिय निकुञ्जभित्रको पूर्वाधार निर्माणको सवालमा ठुलो च्यालेन्ज देखिन्छ। यसको सम्बन्ध चाहिँ बिआरआईसँग जोडिएको छ, उत्तरी क्षेत्रका चाहिँ नेटवर्कहरूसँग बाटाहरू पूर्वाधार निर्माण गर्ने विषयसँग जोडिएको छ। यसले गर्दाखेरि पनि नजानिदो ढङ्गले चाहिँ, घुमाउरो ढङ्गले चाहिँ यो बिआरआईको परियोजनालाई रोक्ने प्रक्रियाको चाहिँ सायद सुरुवात चाहिँ भयो कि भन्ने प्रकारको चाहिँ आशंका लिने ठाउँहरू देखिन्छ।